Good morning from Manang. Gangapurna हिमालमा सनराइज, भर्खरै भएको सनराइज हो यो। यो क्यामेराबाट भन्नै सकिँदैन क्या, कति राम्रो देखिरहेछ भनेर, कति चाहिँ राम्रो देखिरहेछ भनेर। This is sunrise from Manang, Gangapurna हिमालमा मस्त टिलिक्क टल्किरहेछ। अनि अन्नपूर्ण समय यतातिर हो, अब एक्ज्याक्टली चाहिँ चिने मैले, उतापट्टि साइडबाट चाहिँ चिन्नु मैले, यहाँबाट चाहिँ अलिक गाह्रो पऱ्यो। त्यही हो, राति सुते छैन राम्ररी। हिजोको अल्टिट्युडले गर्दाखेरि, हावाले गर्दाखेरि कानमा रातभरि टाउको दुखाएको छ। अहिले उठ्दाखेरि चाहिँ अलिक बेटर भएको छ। मैले के गरेँ भने यो जुन छ मसँग नेक गेटर, त्यसलाई यसरी टाउकोमा बाँधेर यसरी अनि टाउको दुखेको अलिक निको बनाएको। उपाय छ छैन, तर अब ठिक छ, अहिलेलाई बेटर छ। के भन्नुभयो त्यहाँबाट? ए हस् हस्, मैले त गरेको छैन, सानो स्वरमा भिडियो बनाइरहेको छु। हल्ला नगर्नु अरे, किनकि अब मान्छेहरू सुतिरहेको हुन्छन्, मेक सेन्स। अब आज हामी जान्छौँ। अहिले यो ब्रेकफास्ट 7:30 बजे भनेको छ। ब्रेकफास्ट खाएर हामी खाङसार जान्छौँ। अनि आज तिलिचो बेस क्याम्प गएर बस्ने हो। हिजो 4600 कन्क्वेर गरिसकेको छ आइस लेकमा, so it should not be much of a problem for us. तर you never know, let's see, let's expect the worst and give our best. Yeah, so यस्तै हो, 8:30 बज्यो, 7:30 बजी हिँड्ने प्लान थियो हाम्रो, यस्तै हुन्छ। 8:30 is also a good time I guess. Breakfast खायौँ अनि अब suited booted up and off we go to Tilicho base camp. सुरुमा खाङसार, त्यसपछि श्रीखर्क, अनि त्यसपछि we go to Tilicho base camp today. Let's see के हुन्छ भनेर है त। यसरी एरो रहेछ यहाँ, यताबाट चाहिँ डाइरेक्ट थोरङला जाने बाटो, यो चाहिँ अब तिलिचो बाटोमा झोलुङ्गे पुल रहेछ। गाडी हिँड्ने बाटो चाहिँ ऊ यतातिर छ। यो चाहिँ सर्टकट वे, ठाडो उकालो। अब विदेशीहरू गइसक्छन्, त्यसपछि जाने। यहाँ हिँड्न डर लाग्यो अरे हाम्रो कुइरिनी म्यामहरूलाई, त्यही भएर हामी नहिँड्नु अरे ऊ हिँडुन्जेल। हाम्रो साथीहरू यता पुगिसक्यो, यहाँ नि हिँड्दै खाने ग्रुप। मर्स्याङ्दी खोला लुक्स नाइस। यो यत्रो ठुलो खुलेको छ भनेपछि कत्रो हुन्छ होला क्या यो खोला हुनु पऱ्यो भने, यसको असली रूपमा आउनु पऱ्यो भने खोलाले नै पक्का खोलेको बाटो हो यो, कत्रो हुन्छ होला क्या यो मर्स्याङ्दी। हिँडिरहेछौँ, खाङसार गइरहेको। यतातिर कतातिर, यतातिर कतै खाङसार देखे जस्तो लाग्छ, हो कि होइन? त्यहाँ दाइहरूले 2 घन्टा लाग्छ भन्थे, 1 घन्टा बेसी भयो हिँडेको, बिस्तारै हिँडिरहेछौँ। हेरौँ अब कति टाइम लाग्छ। सनस्क्रिन टपअप गरेको टिलिक्क टल्केछु म त। खाङसार आइपुग्यो, 3790 meters। स्याहाँ स्याहाँ भयो। यो just 1/3 of the road हो। अब 2 घन्टामा श्रीखर्क, अर्को 2 घन्टामा Tilicho base camp. Let's go. One thing that I have been noticing is होइन, यस्तो यो टालिरहेको कन्सल्टेन्सीहरूले म यहाँ स्वा स्वा फा फा गर्दै यो कन्सल्टेन्सीमै गएर बाहिर जान्छु भनेर आउँछु होला नि होइन।
अचम्म। खाङसार आइपुग्यो होइन, अनि अब कालो चिया खाने, मरिच मजाले लाग्ने गरी हालेर, अनि त्यसपछि जाने। 2 घन्टा भन्नुभएको थियो, बिस्तारै हिँड्दाखेरि मलाई लाग्यो 2 घन्टा, 2.5 घन्टा, 2 घन्टा 15 मिनटदेखि 2.5 घन्टाको बिच जस्तो। अब श्रीखर्क अर्को 2 घन्टा भनेको छ भने चाहिँ ठाडो उकालो छ, त्यहाँ चाहिँ लाग्छ होला 3 घन्टासम्म। त्यसपछि हेरौँ। यो चाहिँ खाङसार भिलेज, लास्ट गाडी बाइक आइपुग्ने ठाउँ। यहाँदेखि चाहिँ हिँड्नै पऱ्यो। श्रीखर्क आइपुग्यो। यो पुल लास्ट श्रीखर्कको। लास्ट चिसो हावा आइरह यहाँ। मर्स्याङ्दी त होला नि, सर हावा लगाइरह। यस्तै छ। अब जाने, भात खाने श्रीखर्कमा, अनि त्यसपछि जाने तिलिचो बेस क्याम्प। थकै लाग्यो, भोक पनि लाग्यो। श्रीखर्कको होटेलमा आइपुग्यो, साथीहरू आइपुगेको थियो अगाडि। अब भात खाने, एकछिन पल्टेर अनि निस्किने। 3 घन्टा जति हो मेरो एक्सपेक्टेसन। अहिले कति बज्यो? 1:30 जस्तो बज्न लाग्यो। 4 बजीसम्म त मस्त पुगिहालिन्छ नि, जस्तो नै गाह्रो बाटो भए पनि। ठिक छ, चस्मा नि जरो। अब भात खाइयो, अब हिँड्नुपर्छ। त्यो ल्यान्डस्लाइड प्रोन एरिया चाहिँ अलिकति डिफिकल्ट छ अरे यहाँ पछि, त्यसपछि चाहिँ त्यो पुगिन्छ होपफुल्ली। यहाँ एकैछिनमा हिँड्ने। ट्रेनमा हिँडिरहेको छु। के चिसो नअवस्था हावा अनि यहीँ हिमाल भएपछि यस्तो यस्तो दामी हिउँको हिमालहरू यहीँ छ। चिसो त भइहाल्छ नि। 3 लेयर लुगा लगाएको छु, त्यही पनि हावाले हान्न खोजिरहेको। यस्तो भएर हिँडिरहेको छु। ज्याकेट चाहिँ पछाडि ब्यागमा छ, त्यही पनि हावाको चिसो चाहिँ लागि नै रहेछ क्या। के होला, उल्टो भइसक्यो। त्यो दाइले 40 मिनट चाहिँ स्टिप छ, त्यसपछि चाहिँ ठिक ठिकै छ बाटो भनेर भन्थे। अनि ल्यान्डस्लाइड एरियामा चाहिँ अलिकति ध्यान दिनु भनेर भन्थे। अब हेरौँ, let's see. यता श्रीखर्कबाट उकालो चढेर आएर यहाँ झोलुङ्गे पुल आइपुग्यो, आइकोनिक झोलुङ्गे पुल, जुनमा पहिला यो काठको पुलबाट तर्नु पर्थ्यो, अहिले झोलुङ्गे पुल छ। अब हो यो उकालो चढ्ने अनि तेर्सै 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 जाने, झ्याप बेस क्याम्प। हाई लाग्नबाट जोगिन के के मात्र गर्नु पऱ्यो होइन। कान छोप्यो, नाक छोप्यो, मुख छोप्यो, आँखा छोप्यो, जीवनजल खायो, यस्तै छ। तर रमाइलो भइरह। म त एकदम इन्जोय गरिरहेको छु नेचर। मेरो देश कति राम्रो रहेछ भनेर थाहा पाउँदैछु म। हिँड्दैछु है, कस्तो कस्तो हो बाटो पनि। सब मान्छेले डर मात्र देखाउँछन् यार ल्यान्डस्लाइड एरिया भनेर। यो बाटो हुँदै यहाँ पुग्नुपर्छ। यहाँबाट पनि अझै 1 घन्टा अरे अनि। So we better keep going. Tea house रहेछ यहाँ। अब यो ल्यान्डस्लाइड एरिया कटाउनु पर्ने छ जिउँदै। हिँड्दैछु। यहाँ बोर्ड लगाएको छ, त्यहाँ चाहिँ अलिक विचार गर्नु भन्नुभएको थियो मान्छेहरूले। यही ठाउँमा रहेछ मेन ढुङ्गा खस्न सक्ने, त्यही भएर हेरेर हिँड्नुपर्छ अब। Let's go. यो वाला आइकनिक स्ट्रेच, चिप्लो बाटो कटायौँ सबैजनाले। युट्युबमा जस्तो देखिन्छ त्योभन्दा लास्ट चिप्लो रहेछ। लड्दै र पड्दै आयौँ। हालत त्यस्तो भएको, अब त चाँडै पुगिन्छ कि आश छ 1 घन्टा जतिमा। यो हाम्रो तिलिचोको ल्यान्डस्लाइड एरिया कट्यौँ हामी। कट्न साथ यत्रो यत्रो ठुल्ठुलो ढुङ्गा खसिरहेको यहाँबाट। यहाँबाट त एकैचोटि ढुङ्गा कहाँ हो कहाँ, एकैचोटि यो मर्स्याङ्दीमा कटियो। जे होस्, यो चाहिँ अब अगाडि पनि छ भने चाहिँ थाहा छैन। बाटो रिस्की भएर खिच्न नि मन नलागेर तिलिचो बेस क्याम्प आइपुग्यो फाइनली। दुःख कष्ट पीडा सबै हुन्छ। I really hope Tilicho Lake is worth everything. I really hope. Outfit check at Tilicho base camp. Bag चाहिँ खोलिसकेँ मैले, किनकि सकिनँ मैले धेरै बेर बोक्न। गन, यो गन भएको छ, ज्यानको एनर्जी माइनसमा छ। तिलिचो बेस क्याम्प आइपुग्यौँ। होटेलको हेर्दैछौँ। यो होटेल राम्रो लाग्यो, होटेल न्यू तिलिचो भन्ने। गुगल म्यापमा पनि रिभ्यू राम्रो थियो, त्यही भएर यहीँ बस्ने भन्ने प्लान गरेको। Energy down number 1, energy down number 2, energy down number 3। यो मान्छे त अहिले नै तिलिचो हिँडिदिन्छ, थाहा छ मलाई। ए एनर्जी डाउन, ए एनर्जी डाउन। अनि म सबैभन्दा धेरै एनर्जी डाउन। हट।